नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। लामो समयको प्रतीक्षापछि अन्ततः रिलायन्स स्पिनिङ मिलले आइपिओ अनुमति पाएको छ। धितोपत्र बोर्डले हिजो असार 12 गते सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। बुक बिल्डिङ प्रक्रियामा रहेको कम्पनीलाई बोर्डले 60% हुन आउने 11,55,960 किता आइपिओ निष्कासनको लागि स्वीकृति प्रदान गरेको हो। कम्पनीले प्रति किता 820 रुपियाँ 80 पैसाका दरले हुन आउने 94,88,11,968 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नको लागि बोर्डबाट अनुमति पाएको हो। बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्तालाई आइपिओ निष्कासन गरेपछि सर्वसाधारणलाई आइपिओ निष्कासन गर्न पुनः स्वीकृति लिनुपर्ने निर्देशिकामा उल्लेख छ। तर उक्त स्वीकृति 15 दिनभित्र दिनुपर्नेमा बोर्डमा अध्यक्ष नहुँदा रोकिरहेको थियो। यही कारणले बोर्डले सबैभन्दा पहिला रिलायन्स स्पिनिङ मिललाई आइपिओ अनुमति दिएको हुन सक्छ। अब चर्चा गरौँ रिलायन्स स्पिनिङ मिलको। त्योभन्दा पहिला यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस च्यानल अन्तर्गत नेपाली सेयर बजार सम्बन्धी जानकारी, आइपिओ, एफपिओ तथा राइट सेयर सम्बन्धी सम्पूर्ण अपडेटहरू पाउनुहुनेछ। आज म रिलायन्स स्पिनिङ मिलको आइपिओ तथा यस कम्पनीको वित्तीय अवस्थाबारे जानकारी दिनेछु। यो आइपिओ नेपालमा अहिलेसम्म खुलेको आइपिओ मध्ये हालसम्मकै महँगो रहेको छ। यस कम्पनीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अर्थात् उत्पादन समूह अन्तर्गत रहेर कारोबारमा आउनेछ। रिलायन्स स्पिनिङ मिलको कुरा गर्दा यस कम्पनीको आफ्नो चुक्ता पुँजी 1 अर्ब 90 करोड रहेको छ। यसले आफ्नो चुक्ता पुँजीको 10.14% हुन आउने आइपिओ सर्वसाधारणलाई जारी गर्न लागेको हो। नेपाली सेयर बजारमा पहिलो पटक बुक बिल्डिङ पद्धतिबाट आइपिओ निष्कासन गर्ने कम्पनी सर्वोत्तम सिमेन्ट रहेको छ भने त्यस पछाडि दोस्रो कम्पनी रहेको छ रिलायन्स स्पिनिङ मिल। यस कम्पनीले कुल 19,26,60,000 मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ। बुक बिल्डिङ पद्धतिबाट जति आइपिओ सर्वसाधारणलाई खुल्ला गरेको हुन्छ त्यसको 40% संस्थागत लगानीकर्तालाई आइपिओ बिक्री गरिसकेको छ। यस कम्पनीले पनि योभन्दा पहिला नै 7,70,640 किता संस्थागत लगानीकर्तालाई बोलकबोल विधिबाट बिक्री गरिसकेको छ, जसको मूल्य 912 निर्धारण भएको थियो। संस्थागत लगानीकर्ता भन्नाले नेपालमा सञ्चालित म्युचुअल फन्डहरू हुन्। यसमा संस्थागत लगानीकर्ताले निर्धारण गरेको कट अफ प्राइसमा 10% डिस्काउन्ट गरेर 820 रुपियाँ 80 पैसामा सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने भएको छ। बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्दा सर्वसाधारणले कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्नेछ। जस अनुसार 50 किता आइपिओ भर्न प्रति किता 820 रुपियाँ 80 पैसाको दरले 41,040 रुपियाँ तपाईँको बैंक खातामा भएको हुनुपर्नेछ, अन्यथा आवेदन रद्द हुनेछ। आर्थिक वर्ष 2079-80 को वित्तीय विवरण अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी इपिएस 54 रुपियाँ 34 पैसा रहेको छ भने यसको प्रति सेयर नेटवर्थ 248 रुपियाँ 67 पैसा रहेको छ। यस हिसाबले यस रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्नुभयो र आइपिओ पर्यो भने यसको ओपनिङ रेन्ज 248 रुपियाँ 67 पैसादेखि यसको 3 गुणाले हुन आउने 747 रुपियाँमा खुल्नेछ, जुन हामीले आइपिओ भरेको मूल्यभन्दा कम हो। यो आइपिओ सर्वसाधारणलाई 11,55,960 किता जारी गर्नेछ। यसमा सर्वसाधारणलाई जारी गरेको आइपिओ मध्येबाट 10%ले हुन आउने 1,15,596 किता वैदेशिक रोजगारीमा रहेको नेपालीलाई छुट्याउनेछ, जुन 50 किताको दरले 2,311 जनाले प्राप्त गर्न सक्नुहुनेछ। त्यसबाट बाँकी रहेको सर्वसाधारणलाई दोस्रो चरणमा निष्कासन गर्नेछ। समग्रमा यस कम्पनीको आइपिओ 21,000 जनाले 50 किताको दरले पाउन सक्नुहुनेछ, जुन निकै कम हो। साधारण सेयर कम भएकाले सप्लाई थोरै भएर यसको मूल्य बढ्न सक्ने सम्भावना पनि रहन्छ। यस कम्पनीको बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने यसलाई केयर रेटिङ एजेन्सीले केयर एनपी A- rating प्रदान गरेको छ। रिलायन्स स्पिनिङ मिलको उद्योग इटहरी जिल्लामा सञ्चालित छ। उक्त उद्योगबाट धागो उत्पादन हुन्छ। कम्पनीले सो धागो देशका विभिन्न कपडा उद्योगहरूलाई बिक्री गर्ने तथा भारत लगायत तेस्रो मुलुकमा पनि निर्यात गर्ने गरेको जनाएको छ भने यस कम्पनीको सञ्चित नाफा 5 अर्ब 63 करोड रुपियाँ रहेको विवरण पत्रमा उल्लेख छ। यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 6.88 वर्ष प्रक्षेपण गरिएको छ भने उक्त कम्पनीको अध्यक्षमा पवन कुमार गोल्यान रहनु भएको छ। यस कम्पनीको वित्तीय अवस्था 2082-83 सम्मको प्रक्षेपित विवरणबारे पनि जानकारी लियौँ है त। यस कम्पनीको हालसम्म रिजर्भमा करिब 563.67 करोड रहेको छ, जुन निकै राम्रो मान्नुपर्दछ। यो अझै बढेर 2082-83 सम्म 806.21 करोडसम्म पुग्नेछ। यस कम्पनीले आर्थिक वर्ष 2079-80 मा कमाएको कुल मुनाफा करिब 92.78 करोड रहेको छ, जुन बढेर 2082-83 मा 102.45 करोडसम्म पुग्नेछ। यस कम्पनीको हालको बुक भ्यालु 248 रुपियाँ 67 पैसा रहेको छ भने यो अझै बढेर 2082-83 मा 301 रुपियाँ 29 पैसा पुग्नेछ। यस कम्पनीको हालको इपिएस अर्थात् प्रति सेयर आम्दानी 54 रुपियाँ 34 पैसा रहेको छ, जुन केही गिरावट आएर 2082-83मा 53 रुपियाँ 96 पैसासम्म आउने प्रक्षेपण छ। यस कम्पनीको हालसम्मको कुल सम्पत्ति करिब 14.67 अर्ब रहेको छ, जुन बढेर 2082-83मा 21.44 अर्बसम्म पुग्ने प्रक्षेपण गरेको छ। यसरी हेर्दा यस कम्पनीको वित्तीय अवस्था निकै राम्रो मान्न सकिन्छ। त्यसैले यस कम्पनीको वित्तीय अवस्था हेर्दा यस कम्पनीमा तपाईलाई आइपिओ परेको खण्डमा यसको अधिकतम मूल्य 1200 भन्दा माथि रहनेछ। यस कम्पनीले भविष्यमा राम्रो डिभिडेन्ड दिन सक्ने सम्भावना रहन्छ। यसको सेयर संख्या पनि निकै कम छ। त्यसकारण तपाईलाई यस कम्पनीको आइपिओ परेको खण्डमा सर्ट टर्ममै सेल गरेर प्रोफिट लिन पनि सक्नुहुन्छ, लङ टर्मसम्म होल्ड गरेर बोनस तथा डिभिडेन्ड्स खान पनि सक्नुहुनेछ। यसले अब दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गर्नेछ भने दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गर्नेछ। कम्पनीले छिट्टै पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन गर्नेछ। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी गराउनेछु। अहिले धितोपत्र बोर्डमा प्रिमियम र अङ्कित मूल्यमा सेयर निष्कासन अनुमति पाऊँ भन्दै 35 कम्पनीले निवेदन दिएका छन्। त्यसबाहेक 10 कम्पनीले हकपर सेयर निष्कासनको अनुमति मागेका छन् भने 5 कम्पनी एफपिओ निष्कासन अनुमतिको पर्खाइमा छन्। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।